नमस्कार। धेरै लामो समयको अन्तरालपछि हजुरहरूमाझ उपस्थित भएकी छु। एउटा कविता वाचन गर्ने जमर्को गरेकी छु। यो मेरो आफ्नै सृजना हो। कविताको शीर्षक छ मेरो देश। कविता वाचन गर्ने क्रममा अथवा कविता सृजना गर्दा कुनै किसिमको कमी कमजोरी भएको छ भने चाहिँ प्लिज औँल्याइदिनु होला। यसले मलाई अझै थप प्रोत्साहन मिल्छ। नयाँ कविता सृजना गर्दा, नयाँ सृजनाहरू गर्दाखेरि चाहिँ म त्यो सम्पूर्ण कुराहरूलाई विचार गरेर गर्नेछु। कविता यस प्रकार छ। म नेपाली हुँ भन्दै नेपाल बेच्न खोज्नेहरूले भरिएको मेरो देश। म नेपाली हुँ भन्दै नेपाल बेच्न खोज्नेहरूले भरिएको मेरो देश। तेरो मेरो भन्दै असमञ्जस्यताको बीज छर्नेहरूले भरिएको मेरो देश। तेरो मेरो भन्दै असमञ्जस्यताको बीज छर्नेहरूले भरिएको मेरो देश। गौतम बुद्धको ज्ञान अनि सगरमाथाको ताजले सजिएको मेरो देश। गौतम बुद्धको ज्ञान अनि सगरमाथाको ताजले सजिएको मेरो देश। तराई पहाड र हिमालमा डाँफे मुनाल र कोइलीको सुमधुर स्वर गुन्जिएको मेरो देश। तराई पहाड र हिमालमा डाँफे मुनाल र कोइलीको सुमधुर स्वर गुन्जिएको मेरो देश। तर गौतम बुद्ध जन्मिएको देशमा अशान्ति फैलाउँदैछन् आज। तर गौतम बुद्ध जन्मिएको देशमा अशान्ति फैलाउँदैछन् आज। वीर गोर्खाली पुर्खा जन्मिएको देशलाई हिंसाले मैलाउँदैछन् आज। वीर गोर्खाली पुर्खा जन्मिएको देशलाई हिंसाले मैलाउँदैछन् आज। हो, राष्ट्रियताको गान गाउँदै राष्ट्रियता नाङ्गो बनाउन सोच्नेहरूले भरिएको मेरो देश। राष्ट्रियताको गान गाउँदै राष्ट्रियता नाङ्गो बनाउन सोच्नेहरूले भरिएको मेरो देश। राष्ट्र र राष्ट्रियताको आडमा देशै बेच्ने खोज्नेहरूले भरिएको मेरो देश। राष्ट्र र राष्ट्रियताको आडमा देशै बेच्न खोज्नेहरूले भरिएको मेरो देश। उफ, गरिब देशको धनी नागरिक हुँ भन्दै खोक्रो सान देखाउनेहरूले भरिएको मेरो देश। गरिब देशको धनी नागरिक हुँ भन्दै खोक्रो सान देखाउनेहरूले भरिएको मेरो देश। सरकारको ढुकुटी रित्याएर आफ्नो ढुकुटी भर्ने भरौटेहरूले भरिएको मेरो देश। सरकारको ढुकुटी रित्याएर आफ्नो ढुकुटी भर्न खोज्ने भरौटेहरूले भरिएको मेरो देश। आफ्नै भूमि पनि आफ्नो हो भन्दै बारम्बार साबित गरिरहनु परेको छ आज। आफ्नै भूमि पनि आफ्नो हो भन्दै बारम्बार साबित गरिरहनु परेको छ आज। स्वदेशी भूमि विदेशी हुँदा लाचार भई सहिरहनु परेको छ आज। स्वदेशी भूमि विदेशी हुँदा लाचार भई सहिरहनु परेको छ आज। हुन त कैयौँ सच्चा अनि कर्तव्यनिष्ठ सन्तान जन्माउने कोखहरूले भरिएको छ मेरो देश। हुन त कैयौँ सच्चा अनि कर्तव्यनिष्ठ सन्तान जन्माउने कोखहरूले भरिएको छ मेरो देश। सत्यम शिवम सुन्दरमको ध्वनि गाउने ओठहरूले भरिएको छ मेरो देश। सत्यम शिवम सुन्दरमको ध्वनि गाउने ओठहरूले भरिएको छ मेरो देश। हातमा हात, हातमा हात, काँधमा काँध मिलाएर समानताको निम्ति लड्ने बेला आएको छ आज। हातमा हात, काँधमा काँध मिलाएर अधिकारका निम्ति लड्ने बेला आएको छ आज। असमानता, विभेद, हिंसा र अशान्तिको पर्खाल ढाल्ने बेला आएको छ आज। असमानता, विभेद, हिंसा र अशान्तिको पर्खाल ढाल्ने बेला आएको छ आज। नत्र हरेक पुस्ताले भनिरहनु पर्नेछ, म नेपाली हुँ भन्दै नेपाल बेच्न खोज्नेहरूले भरिएको मेरो देश। म नेपाली हुँ भन्दै नेपाल बेच्न खोज्नेहरूले भरिएको मेरो देश। तेरो मेरो भन्दै असमञ्जस्यताको बीज छर्नेहरूले भरिएको मेरो देश। म नेपाली हुँ भन्दै नेपाल बेच्न खोज्नेहरूले भरिएको मेरो देश। जय नेपाल, जय जननी। Thank you.